अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
जय मसीह तथा नमस्कार। रेडियो कार्यक्रम उज्यालो किरणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरणको आज सातौं अङ्क ग्रेस एफएम 107.6 मेगाहर्जबाट प्रत्येक आइतबार बिहान 7 बजे र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोलबाट प्रत्येक सोमबार साँझ 5 बजे हामी कार्यक्रम उज्यालो किरण लिएर यहाँहरूमाझ आउने गर्दछौँ। प्रिय विश्वासीजन, यदि हामीले धर्मशास्त्र बाइबललाई निहालेर हेऱ्यौँ भने त्यहाँ परमेश्वरले मानिसलाई नर र नारी गरी सिर्जना गर्नुभएको हामी पाउँदछौँ। स्त्री र पुरुष शारीरिक तथा लैङ्गिक रूपमा फरक र पृथक भए तापनि परमेश्वरको नजरमा दुवैजना समान हुन्। परमेश्वरले महिला र पुरुषमा विभेद गर्नु हुँदैन, तर उहाँले दुवैजनालाई सँगसँगै उहाँको राज्यमा अघि बढ्दै जान प्रेरित गर्नुहुन्छ। यसकारण परमेश्वरको सेवा कार्यमा स्त्री र पुरुष समान रूपमा सँगसँगै अघि बढ्न सक्दछन्। बाइबलको इतिहासमा हेर्ने हो भने पुरुषले मात्र नभई स्त्रीहरूले पनि परमेश्वरका लागि आफ्नो जीवन समर्पण गरेका छन्। परमेश्वरको आज्ञा पालन गर्न, परमेश्वरमा भरोसा राख्न र दृढ विश्वासको जीवन जिउने जस्ता कार्यहरूमा धेरै स्त्रीहरू एक उदाहरण बनेका छन्। उदाहरणका रूपमा सारा, एस्तर, दबोरा, याएल, राहाब, रिबेका, रुथ, लाजरसकी दिदी मरियम, मार्था, येशूकी आमा मरियम, हन्ना लगायत स्त्रीहरूलाई हेर्न सक्दछौँ, जसले परमेश्वरको राज्यका लागि आफ्नो जीवन समर्पण गरे र धार्मिकता, विश्वसनीयता र आज्ञाकारिताका लागि एक उदाहरणीय पात्र बन्न सफल भए। आजको कार्यक्रम उज्यालो किरणमा हामीले एकजना यस्तै महिला परमेश्वरकी सेविकासँगको जीवन भोगाई लिएर आएका छौँ, जसले आफू सानै उमेरदेखि परमेश्वरको खोजी गर्दै उहाँको सेवा कार्यका लागि अनेकौं सतावट, अपहेलना र चुनौतीको सामना गर्नु पर्यो। तर जस्तो सुकै चुनौती आए तापनि परमेश्वरको सेवा कार्यमा निरन्तर अघि बढ्दै बढ्दै जानुभयो र धेरैजना महिला सेविकाका लागि उहाँ एक उदाहरणीय पात्र बन्नुभयो। नेपाल क्रिस्चियन सामुदायिक चर्च ललितपुरकी अगुवा प्रिया तामाङको जीवन भोगाई कार्यक्रम उज्यालो किरणको आजको श्रृङ्खलामा लिएर आएका छौँ। तपाईँ हामीसँगै रहनुहोला। दिदी, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद भाइ।
हजुरको परिचय हाम्रो श्रोताको लागि छोटोमा बताइदिनुहोस् न।
हुन्छ, नमस्ते, जय मसीह सबैलाई। अनि मेरो नाम चाहिँ प्रिया तामाङ, अनि म चाहिँ लमजुङमा, अनि हाल चाहिँ अहिले म 10-11 वर्ष भयो काठमाडौँ बसेको। 12 वर्ष नै भयो लगभग मैले यहाँ सेवकाई गरेको। अनि 14 वर्ष चाहिँ मेरो सेवकाई हो, 2 वर्ष चाहिँ म लमजुङमै गरेँ र यहाँ आएर चाहिँ मैले 12 वर्ष चाहिँ सेवकाई गरेँ काठमाडौँमा।
सुरुमा तपाईँले कसरी प्रभुलाई विश्वास गर्नुभयो, त्यहाँबाट चाहिँ सुरु गरौँ।
सुरुको विश्वास गर्दै गर्दाखेरि चाहिँ सुसमाचार सुनाउने व्यक्तिहरू त्यति राम्रो हाम्रो त्यो समयमा थिएन। अनि किनभने हाम्रो गाउँमा पनि सबै क्रिस्चियन थिएन, हामी पहिलो क्रिस्चियन हो। त्योभन्दा अगाडि चाहिँ हाम्रो पास्टर दाई हुनुहुन्छ गाउँमा, उहाँ विश्वास गर्नुभएको उहाँले। अनि त्योभन्दा अगाडि चाहिँ मेरो दिदी विश्वासी हुनुहुँदो रहेछ, उहाँ अर्कै गाउँमा, उहाँ आफ्नै घरमा। अनि मैले सुसमाचार पाएको चाहिँ उहाँको घरमा जाँदै गर्दाखेरि चाहिँ कसरी सुसमाचार पाएँ भने उद्धार र मुक्तिको बारेमा मलाई त्यति थाहा थिएन सुसमाचार पाउँदै गर्दाखेरि चाहिँ। अनि के भनेर सुसमाचार पायो भन्दाखेरि यीशुलाई विश्वास गरेन भने मर्छ, जसरी नुवाको जहाज डुब्यो त्यसरी नै अब संसारमा आगो बल्दै आएको छ र त्यो आगोमा अनि को को बाँच्छ त्यो आगोबाट भन्दाखेरि चाहिँ यीशुले विश्वास गर्नेहरू मात्रै पाउँछ भनेर त्यो सुसमाचार पाएँ मैले। अनि त्यहाँदेखि मलाई डर लागेर कसरी विश्वास गर्नुपर्छ भन्ने कुरो चाहिँ मेरो हृदयबाट यीशुले खोज्न थाले।
तपाईँलाई सुसमाचार सुनाउँदाखेरि त्यो बेलाको सिचुएसन कस्तो थियो गाउँघरतिर, अनि मानिसहरूले विश्वासीहरूलाई हेर्ने दृष्टिकोण के कस्तो थियो, त्यो बेलाको सिनारियो एकचोटि सम्झिनुहुन्छ?
त्यो हाम्रो खोला नालामा चाहिँ 7-8 एउटा त्यो छ गाउँ छ भाइ, त्यो 7-8 गाउँमा पनि क्रिस्चियन भन्ने कुरो थिएन कि।
हजुर।
क्रिस्चियनलाई त त्यतिखेर त विदेशी धर्म अथवा चुरेटे धर्म के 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 भन्ने चाहिँ नाम दिइन्थ्यो। त्यतिखेर थाहै थिएन, बाइबलको बारेमा नि थाहा थिएन र विश्वासी को हो भन्ने कुरा नि थाहा थिएन। चर्च पनि कुनै नहुने बेलामा चाहिँ हामी चाहिँ विश्वास क्रिस्चियन भयो। अनि त्यतिखेर क्रिस्चियन हुँदै गर्दाखेरि चाहिँ हामी एकदमै लुकीछिपी सङ्गति जान्थ्यौँ, मामाकोमा सङ्गति भएको थियो। अनि त्यतिखेर हाम्रो पास्टर तुला पास्टर, अन्द्रे पास्टर आउनुहुन्थ्यो। अनि उहाँहरूबाट मैले सुसमाचार पाएँ। अनि उहाँहरू घर घरमा आउनुहुन्थ्यो तर लुकीछिपी आउनुहुन्थ्यो, किनभने खुल्लम खुल्लम आयो भने गाउँलेहरूले चाहिँ उहाँलाई एकदमै धेरै विरोध गर्ने अनि गाउँबाट निकाला गर्ने चाहिँ स्थिति चाहिँ एकदमै धेरै थियो हाम्रो त्यतिखेर मैले विश्वास गर्ने समयमा। अनि त्यही भएर हामी गाउँलेकै डरले चाहिँ म आफै पनि मेरो बाबा मम्मीसँग पनि मैले खुलेन कि म क्रिस्चियन हो भन्ने कुरा। घरमा सङ्गति हुन्थ्यो, कहिले काहीँ आउनुहुन्थ्यो त्यो हाम्रो पास्टर आन्द्रे अनि तुला पास्टर भन्ने उहाँहरू आउनुहुन्थ्यो।
हजुर। हजुर।
अनि घरमा मामाको घरमा सङ्गति हुन्थ्यो तर कसैले थाहा नहुन्थ्यो गाउँघरमा। अनि म चाहिँ त्यतिखेर बहाना गरेर जान्थ्यो, मामाकोमा जान्छु भनेर बहाना गरेर के अरे जान्थ्यौँ। एक दिनको कुरा हो, जब हाम्रो मामा चाहिँ ठुलो एउटा के अरे बुद्धिस्टको एकदम ठुलो धर्मको एकदम ठुलो व्यक्ति हुनुहुन्छ, उहाँले नै गाउँ चलाउनुहुन्छ, प्रायः जस्तो उहाँलाई लामाकै रूपमा चिनिनुहुन्छ मेरो ठुलो मामा। ठुलो मामाले एउटा घेदुङसङ भन्ने एउटा तामाङहरूको त्यो लोसर मनाउने एउटा कार्यक्रम राख्नु भएको थियो। अनि त्यतिखेर चाहिँ मैले आमालाई चाहिँ के झुट बोलेर गएको थियो भने मामाले मलाई बोलाउनु भएको छ, त्यहाँ मैले सहायता गर्नुपर्ने अरे, म जान्छु भनेर मामाकोमा जान्छु भनेर न्यु पारेर म सङ्गति हिँडेँ। अनि सङ्गति हिँडेर भोलिपल्ट घर फर्किँदै गर्दाखेरि चाहिँ आमाले सोध्नुभयो कि त्यहाँ त्यो कार्यक्रममा चाहिँ एकजना आन्टी बिरामी हुनुभएको रहेछ, मेरो हजुरबा चाहिँ एकदमै ठुलो झाँक्री हो त्यो खोला नालाको, अनि म चाहिँ हामी चाहिँ झाँक्रीको सन्तान भनेर चिनिन्छ अहिले पनि गाउँघरमा। अनि ठुलो झाँक्री के अरे भएको नाताले चाहिँ हाम्रो हजुरबाकोमै ल्याउनुहुन्थ्यो जो बिरामी भए पनि। अनि आमालाई थाहा हुन्थ्यो त्यो आन्टी के बिरामी भएर रहेछ भनेर उहाँले सोध्नुभयो। मलाई थाहा थिएन कि म झुट बोलेर गएको छ भन्ने कुरा। अनि मैले बिर्सेछु। अनि आमालाई को बिरामी भएछ के बिरामी भएछ भन्ने थाहा हुने बित्तिकै बाबाले मलाई घरबाट एकदमै त्यो म खाना पकाइरहेको थियो, त्यो कुकर पनि उचालेर फालिदिनु भयो। अनि त्यसपछि त्यो जुन के अरे चुलोबाट चाहिँ आगोल्टाहरू सबै निकालेर फालिदिनु भयो। तिमी घरबाट निस्केर जा, तिमी सही बाटो रोजेको रहेनछ, तिमी गलत ठाउँमा गएको छ, मलाई थाहा भइसक्यो भनेर बाबाले मलाई तानेर घरबाट निकालिदिनु भयो। अनि त्यसपछि म रुँदै घाँस काट्न गएँ। अनि त्यस्तो अवस्था थियो घरमा पनि, मेरो घरमा पनि त्यस्तो अवस्था थियो र सुसमाचार पाउँदै गर्दा धेरै गाह्रो अवस्था थियो।
तपाईँले प्रभुलाई विश्वास गर्दाखेरि चाहिँ त्यो सतावट तपाईँले भोग्नुभयो घरबाटै तपाईँलाई।
त्यो सतावट सुरुमा नै घरमा कसैले थाहा दिएको थिएन, के अरे मैले कसैले त्यो म यस्तो ठाउँमा जान्छु भनेर, किनकि मैले झुट बोल्दै सङ्गतिमा गएको थिएँ त्यतिखेर। अनि मलाई त्यो भित्रैबाट प्रभु नै साँचो हुनुहुन्छ, सत्य रहेछ भन्ने कुरा मलाई जब परमेश्वरले नै मलाई सायद चुन्नु भएको होला, त्यतिखेर म 12 वर्षको उमेर थियो भाइ।
हजुर।
12 वर्षको उमेरमा प्रभुले मलाई चुन्नु भएको भएर हुनसक्छ मैले त्यो सुसमाचार अनि परमेश्वर नै साँचो हुनुहुन्छ, संसारलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता त उहाँ पो हुनुहुँदो रहेछ त। हामीले विभिन्न किसिमको देवी देवता मनाउँछौँ अनि ढोग्छौँ, यो त गलत रहेछ, तर उहाँलाई रहेछ हामीले ढोग्नुपर्ने भन्ने कुरो मैले बुझेँ। 12 वर्षको उमेरमा पनि यो कुरा मलाई परमेश्वर पवित्र आत्माले बुझाउनु भयो। अनि त्यसपछि बाबाआमाले त्यत्रो विरोध गर्दाखेरि म भित्रभित्र एकदमै प्रार्थनामा लागिरहन्थेँ।
त्यहाँबाट चाहिँ गाउँ समाजमा तपाईँ जस्तो खुल्नुभयो नि त, सबैलाई अब थाहा भयो तपाईँ सङ्गतिमा जानुहुँदो रहेछ भन्ने थाहा भयो। त्यसपछि चाहिँ गाउँ समाजले के भन्न थाले? घरबाट त विरोध भइरहेको थियो, गाउँ समाजले के भन्न थाले तपाईँलाई चाहिँ?
अब बाबाले चाहिँ के भन्नुहुन्थ्यो भने तिमी गलत बाटोमा लागेको छ, तिमी मेरो घरमा बस्न पाइँदैन, तिमी निस्केर जाने, तिमीले गर्दा मलाई गाउँ समाजले भोलि के अरे बहिष्कार गर्न सक्छ, अनि त्यही भएर पहिला तिमी नै निस्केर जाऊ भनेर मलाई बाबाले धेरै टर्चर दिनुहुन्थ्यो। अनि गाउँलेले पनि थाहा भइसकेपछि म त्यो बाटो हिँड्दै गर्दाखेरि ए बाइबलले भनेर शब्द नाम दिन्थ्यो हामीलाई, बाइबलले कहाँ हिँड्न लागेको, यो तिमीहरू स्वर्गको बाटो हिँड्ने होइन, यो संसारको बाटो हो, यो मेरो जग्गाको बाटो हो, किन हिँड्ने भनेर पुरै टर्चर दिन्थ्यो। अनि क्रिस्चियनहरूलाई त्यसपछि हामी हाम्रो मामादेखि लिएर हामी केही मामाको परिवारहरू विश्वासी हुँदै गर्दाखेरि हामीलाई वन जङ्गलमा धरी जान नदिने, क्रिस्चियनहरूले घाँस काट्न नदिने भन्नुहुन्थ्यो भाइ। त्यसपछि स्कुलमा पनि त्यो क्रिस्चियनहरूको के अरे बच्चाहरूले छुट्टै तरिकाले हेरिन्थ्यो अनि टर्चर दिन्थ्यो। त्यसरी चाहिँ हामी त्यो अवस्थामा हुँदाखेरि पनि अझै अझै पनि त्यस्तो विरोध आउँदाखेरि पनि हामीले के हुन्थ्यो भने प्रार्थना गर्न यति जोस लाग्थ्यो कि प्रार्थना गर्न, अनि हामी एकदमै लुकीछिपी भेट हुन्थ्यो, एकदमै प्रार्थना गर्थ्यौँ बाउ मम्मीको लागि। यो विरोध आउँदै गर्दा गाउँलेको लागि हामी प्रार्थना गर्थ्यौँ। परमेश्वरले हामीलाई त्यसरी कोही अगुवा नहुँदाखेरि पनि हामीलाई त्यो आफ्नै तरिकाले त्यसरी बढाउनु भयो त्यतिखेरको समयमा।
त्यो त एकदम धेरै पहिलेको समय भयो होइन?
हजुर हजुर।
तपाईँ जति बेला तपाईँले विश्वास गर्नुभएको थियो अनि गाउँ समाजको त्यो खालको एउटा चाहिँ सतावट भोगेर तपाईँ अगाडि बढ्नुभयो। अहिले चाहिँ प्रभुलाई विश्वास गरिसकेपछि तपाईँको र तपाईँको परिवारमा केही न केही सुधार अथवा एक किसिमको परिवर्तन, एउटा अनन्त जीवन पाइसकेपछि पक्कै पनि एक किसिमको परिवर्तन आएको छ होला पक्कै पनि। त्यो परिवर्तन अथवा त्यो उमङ्ग तपाईँहरूमा त्यो देख्दाखेरि चाहिँ अहिले गाउँ समाजले अहिले चाहिँ के भन्छन्?
गाउँ समाजभन्दा पनि पहिलो कुरा चाहिँ भाइ मैले आमालाई परिवर्तन गरेँ, मेरो आमालाई, किनभने हाम्रो घरमा अनि एकदमै बिरामी भइरहन्थ्यो, एकदमै बिरामी, हरेक दिन बिरामी भइरहन्थ्यो। देउता रिसाएछ, देउतालाई एकदमै जुठो परेछ, तिमीहरूले फोहोर गरेछ भन्नुहुन्थ्यो हजुरबा आएर। अनि हजुरबाले धुप बाल्ने बित्तिकै अथवा निको भइहाल्नुहुन्थ्यो। अनि हाम्रो परिवार निको के अरे चङ्गाइ, त्यहाँ चाहिँ चङ्गाइ पाउँथ्यो हाम्रो हजुरबाले गरेर।
झाँक्री हुनुहुन्थ्यो भन्नुभयो होइन?
झाँक्री हुनुहुन्थ्यो मेरो ठुलो हजुरबा चाहिँ एकदमै ठुलो झाँक्री। अहिले पनि मेरो ठुलो बा र साइलो बा चाहिँ झाँक्री नै हुनुहुन्छ। अनि उहाँहरू ल्याउँदै गर्दाखेरि यति गाह्रो हुन्थ्यो घरमा आउनलाई। उहाँहरूलाई हामीले यति धेरै बिन्ती गर्दाखेरि पनि, ढोग्दै गर्दाखेरि पनि उहाँहरू आउन यति गाह्रो हुन्थ्यो, किनकि अरूकोमा जाँदा सजिलो हुन्थ्यो, किनभने उहाँहरूले असित बेती के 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 पैसाहरू पाउँथ्यो भने आफ्नोमा त त्यति पैसा पाउँदैन तोकेको अनुसार। त्यही भएर उहाँहरू आउन नमान्ने, यति धेरै बिरामी हुन्थ्यो। अनि मलाई एक प्रकारको एउटा प्रश्न आउँथ्यो, यदि देउता हो भन्छ भने त्यो देउताले चाहिँ हामीलाई किन असर गरेको, हामी त बच्चा हो, हामीले केही जाने होइन, अनि त्यो कुरा चाहिँ किन देउताले नबुझेको होला भने मसँग एक प्रकारको एउटा प्रश्न आउँथ्यो। र हाम्रो परिवार पुरै बिरामी हुँदै गर्दाखेरि म विश्वासी भइसकेपछि मैले भित्र प्रार्थना गर्दाखेरि हाम्रो परिवारमा पहिलो कुरा चाहिँ चङ्गाइ आयो भाइ। परमेश्वरले चङ्गाइ दिनुभयो हाम्रो परिवारलाई। त्यसपछि मेरो आमाको आँखा बिस्तारै खोल्न थाल्यो, है यो त के अरे गर्न नहुने कुरा रहेछ, परमेश्वर त साँचो परमेश्वर त यता रहेछ, मेरो छोरीले विश्वास गर्ने परमेश्वर चाहिँ साँचो रहेछ, छोरी गएको बाटो चाहिँ सही रहेछ भन्ने कुरा आमाले बिस्तारै बुझ्न थाल्यो। त्यसपछि आमाले बाउलाई बिस्तारै त्यस्तो गर्नु हुँदैन भनेर सम्झाउन थाल्यो। अनि पछि केही महिना पश्चात चाहिँ मेरो हजुरबाले धरी घरै आएर चाहिँ होइन आजकल यो महिला परिवार किन बिरामी हुन्न, पहिला चाहिँ उहाँले नै के भन्नुहुन्थ्यो भने यो महिलाको परिवारलाई फुक्दा फुक्दा के अरे मेरो मन्त्र सक्यो भन्नुहुन्थ्यो भाइ। त्यसरी बिरामी हुन्थ्यो हाम्रो परिवार। पछि परमेश्वरमा म आइसकेपछि मेरो चाहिँ आत्मिक भन्दा पनि पहिलो कुरा चाहिँ परमेश्वरले मेरो परिवारलाई शारीरिक चङ्गाइ गर्नुभयो। अनि त्यसपछि त्यो परिवर्तन आउँदै गर्दाखेरि बिस्तारै बिस्तारै मेरो आमाको मन के अरे परिवर्तन भयो। त्यसपछि त्यहाँ मेरो घरमा बिरामी हुन कम हुन थाल्यो। त्यसपछि मामा गैँलाको परिवार, मामा कान्छाको परिवार पनि विश्वासी हुँदै जाँदा बिस्तारै बिस्तारै हुँदै के अरे विश्वासी बढ्दै जाँदाखेरि चाहिँ के परिवर्तन भयो भन्दाखेरि मेरो अहिले पुरै परिवार नै परमेश्वरले ल्याउनु भएको छ। त्यो ठुलो परिवर्तन हाम्रो लागि
शारीरिक चङ्गाइ चाहिँ त्यो बेला एकदमै त्यो गाउँ समाजले नै एउटा आश्चर्य मान्ने तरिकाले प्रभुले काम गर्नुभयो एउटा सबै घर परिवार।
एकदमै आश्रय। किनभने हाम्रो मामा कान्छा र के अरे माइजू के अरे कान्छी माइजू चाहिँ छारे रोगले गर्दाखेरि हजुरबाकोमा एकदमै पानी मन्त्रेर खाना आउनुहुन्थ्यो उहाँले हरेक महिना। अनि त्यो पानी मन्त्रेर खाइसकेपछि उहाँ निको हुन्थ्यो भाइ। अनि त्यसपछि सिस्नो खाना नमिल्ने, जुठो खाना नमिल्ने, फेरि उहाँहरूलाई निचारिहाल्थ्यो त्यो छारे रोग भन्ने के अरे भन्नुहुन्थ्यो उहाँहरूले, तर के हो थाहा भएन। तर प्रभुमा आइसकेपछि उहाँहरूले त्यो टोटोली त्यो के अरे पानी मन्त्रेर खानेदेखि लिएर जुठो खाने खाना पनि केही नहुने, सिस्नो खाँदा पनि केही नहुने, यति राम्रोसँग उहाँहरू निको भयो कि त्यही भएर नै उहाँहरू एकदमै बलियो भएर अगाडि बढ्नुभयो चङ्गाइ।
त्यो घटना, त्यो बेलाको परिवेशले चाहिँ अहिले मानिसहरूलाई त्यो बेला त्यो गाउँमा, तपाईँको गाउँमा चाहिँ प्रभु साँचो परमेश्वर हुनुहुँदो रहेछ अनि अथवा चङ्गाइकर्ता परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझ्नु भएको छ कि छैन अहिले चाहिँ?
एकदमै राम्रोसँग बुझेको छ भाइ। अनि जतिजना आउनु भएको छ पहिलो के अरे अहिले हाम्रो विश्वासीहरू मण्डलीमा उहाँहरू पुरै चङ्गैबाट नै पहिलो कुरो, पहिलो चाहिँ यीशुमा आउनु भएको छ, उहाँहरू शारीरिक चङ्गैबाट आउनु भएको। र कति गाउँलेहरू अहिले चुप छन्, गाउँलेहरूले कुनै प्रश्न उठाउँदैन, किनकि उहाँहरूलाई थाहा रहेछ, के थाहा भइसक्यो कि क्रिस्चियनहरूले न त झाँक्री चाहियो न त केही चाहियो, तैपनि उनीहरू यति सुस्वास्थ्य भएर हिँडिराखेको छ। उनीहरूलाई झाँक्री घरिघरि ढेँडो ठटाउनु नपर्ने, घरिघरि झाँक्री लगाउन नपर्ने, उनीहरू एकदमै प्रार्थनामा लागिरहन्छन् र क्रिस्चियनहरूले मानेको परमेश्वर चाहिँ साँच्चीकै शक्तिशाली हुनुहुँदो रहेछ भन्ने कुरा अहिले सबैले बुझेको छ त्यो गाउँमा। र सबैजनाको मुख चुप भएको छ, बन्द भएको छ। अहिले हामीलाई उहाँहरूले छुट्टै आदर गर्नुहुन्छ।
अहिले अब तपाईँको अहिलेको अवस्थाको र अहिले सेवकाईको यात्राको म कुराकानी गर्छु। एउटा चाहिँ नेपालको कन्टेक्समा चाहिँ हाम्रो गाउँ समाजमा दिदीबहिनीहरूलाई चाहिँ एक किसिमको पुरुष र महिला भनेर छुट्याइन्छ, तर चाहिँ प्रभुको यो राज्य विस्तारमा चाहिँ तपाईँ एउटा सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ, एउटा प्रभुको काममा अगाडि बढ्दै हुनुहुन्छ, सेवकाईमा अगाडि बढ्दै हुनुहुन्छ। के पाउनु भएको छ अहिले प्रभुमा हामी यसरी अगाडि बढ्दै गर्दाखेरि तपाईँले गरिरहनु भएको सेवकाईबाट के अनुभवहरू केही साट्न मिल्छ?
मेरो अनुभव चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ के चाहिँ सन्तुष्टि भएको छ भन्दा ख्रिस्टलाई पाउनु मेरो लागि सबैभन्दा ठुलो आशिष हो। र मैले ख्रिस्टलाई पाइसकेपछि चाहिँ अहिलेसम्म पनि म एकदमै गर्व लाग्छ कि मैले प्रभुलाई अनि जुन दिन मैले प्रभुलाई पछ्याउने निर्णय गरेँ नि त्यो दिन मैले जीवनको सबैभन्दा असल निर्णय गरेको छु भन्ने कुरा चाहिँ मैले एकदमै अनि अहिलेसम्म म एकदम खुसी हुन्छ त्यो निर्णयप्रति। र म कहिले पछुताउनु पर्दैन, किनभने मैले प्रभुलाई पछ्याउनु भनेको चाहिँ मेरो लागि सबैभन्दा ठुलो, संसारको सबैभन्दा ठुलो आशिष रहेछ भन्ने कुरा आफैले अनुभव गरेको छु भने। र अर्को कुरा चाहिँ स्वर्ग अनि पृथ्वी सबै कुरालाई बनाउनु हुने, रचना गर्नुहुने त्यो जीवित परमेश्वरको सेवा गर्न पाउनु भनेको चाहिँ मेरो लागि सबैभन्दा ठुलो उत्साहको कुरा हो। र म एकदमै गर्व गर्छु यो के अरे यो सेवा गर्न पाउनु चाहिँ। र मैले चाहिँ मेरो जीवनमा यो पनि मैले एकदमै निर्णय गरिसकेको छु कि मैले मेरो जीवनकालभरि, मेरो प्रार्थना पनि यही छ, मेरो जीवनकालभरि मेरो अन्तिम साससम्म, अन्तिम अहिले दृष्टिसम्म म प्रभुलाई हेरिरहन पाउन्, अन्तिम पाइलासम्म प्रभुलाई पछ्याइरहन पाउन् र म चाहिँ यही सेवकाईको क्षेत्रमा नै म प्रभुको सामु जान पाउन् भन्ने चाहिँ मेरो एकदम जीवनको उद्देश्य नै भएको छ। अनि त्यो सृष्टिकर्ता परमेश्वरको सेवा गर्न पाउनु, काम गर्न पाउनु मेरो लागि एकदमै सरकारी जागिर भन्दा पनि त्योभन्दा के अरे माथिको लेभलको जागिर हो मेरो लागि, एकदमै उत्कृष्ट, एकदमै।
सबैभन्दा उत्कृष्ट काम नै तपाईँले। हजुर।
मलाई चाहिँ त्यसबाट चाहिँ मलाई के सन्तुष्टि हुन्छ भने भाइ, जब जब म प्रभुको काम गर्छु, म परमेश्वरको महिमा गर्छु, जब जब म प्रभुको काममा तल्लीन हुन्छु, डुब्छु, तब म यति धेरै आनन्दित हुन्छु। र यहाँबाट मैले के चाहिँ निश्चय गरेको छु भन्दा मैले एकदमै निश्चयता पाएको छु यहाँबाट भन्दाखेरि चाहिँ मेरो बोलावट चाहिँ परमेश्वरले यसैको लागि दिनुभएको रहेछ र मलाई संसारमा प्रभुले यसैको लागि मलाई चाहिँ उहाँले संसारमा पठाउनु भएको रहेछ भनेर चाहिँ मैले एकदमै निश्चयताका साथ म अगाडि बढिरहेको छु सेवकाईमा।
अहिले चाहिँ जस्तो तपाईँ सेवकाईमा अगाडि बढ्दै गर्दाखेरि एउटा तपाईँ महिला, त्यसमाथि तपाईँ आमा पनि हुनुहुन्छ होइन, कतिको चुनौती हुँदो रहेछ सेवकाईमा?
धेरै चुनौती छ भाइ, किनभने त्योभन्दा अगाडि चाहिँ म एकदमै के अरे सिङ्गल अथवा म के अरे आमा नहुनुभन्दा अगाडि चाहिँ मैले हरेक कुरालाई चाहिँ अलिकति के अरे साना सक्नेदेखि ल्याएर अलिक टाइम मिलाउन सक्थेँ मैले सेवकाईमा अलिक बढी समय दिन सक्थ्यो भने अहिले चाहिँ मैले चाहेर पनि म सेवकाईमा समय दिन्छु भन्दा पनि कति कुराहरूमा म दिन सकिराखेको हुँदैन, धेरै च्यालेन्ज छ। अनि नानी भइसकेपछि एउटा आमा चाहिँ लो गर्न सक्दिनँ भनेर हरेस खाएर पनि बस्नुपर्ने पनि कुनै पनि त्यो कुरा हामी देख्दैनौँ। तर हामीले गर्न चाह्यो भने त जे पनि सक्ने रहेछ। जसरी पावलले परमेश्वरको वचनमा पावलले पनि भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ त्यसमा म सब काम गर्न सक्छु। त्यही भएर उहाँले मलाई यति शक्ति दिनुभएको छ कि त्यो च्यालेन्जिङहरूलाई पनि त्यो धेरै चुनौती छ भाइ मेरो जीवनमा सेवकाईको कुराहरूमा। किनकि म टाइममा पुग्नुपर्ने कुरा नानीले खुवाउँदा, नानीले हेरचाह गर्दै गर्दा कतिचोटि टाइममा पुगिराखेको हुँदैन। तर म त्यसमा प्रार्थना सहित अगाडि बढ्छु कि प्रभु मलाई यो च्यालेन्जहरूबाट भएर, यो चुनौतीहरूबाट भएर जानलाई मलाई शक्ति दिनुहोस् भनेर म प्रार्थना सहित गर्दै गर्दाखेरि पनि परमेश्वरले यो चुनौतीहरूलाई चाहिँ मलाई सामना गर्न, यो चुनौतीहरूबाट भएर जानलाई चाहिँ प्रभुले मलाई छुट्टै शक्ति दिनुभएको छ। धेरै चुनौती छ, तर त्यो भित्र पनि परमेश्वरको सहायताले मैले त्यो चुनौतीलाई अनि के अरे पार गर्न सकिराखेको छु।
हामीले चाहिँ सेवकाई कहाँबाट सुरु गर्ने, अथवा चाहिँ मण्डलीमा दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ दाजुभाइहरू पनि सेवकाईमा आबद्ध हुनुहुन्छ, विभिन्न सेवाकाईका सेवा कार्यका आफ्ना प्रकारहरू हुन्छन्, विभिन्न विधाहरू हुन्छन्। दिदीबहिनीहरूले पनि हामीले पनि सेवकाई गर्नुपर्छ अथवा प्रभुको काम उहाँको राज्य विस्तारका लागि हामीले पनि काम गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको हुन्छ, तर कहाँबाट सुरु गरौँ भन्ने हुन्छ नि त उहाँहरूलाई होइन। त्यसकारण चाहिँ यो कसरी चाहिँ सुरु गर्नुपर्छ अथवा त्यसको लागि कसरी उत्प्रेरित हुने, दिदीबहिनीहरूको लागि तपाईँको सुझाव के छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि दिदीबहिनीले धेरै चुनौती छ यो परमेश्वरमा बढ्ने क्रममा चाहिँ चुनौती धेरै छ। किनभने दिदीबहिनी किचनदेखि लिएर डाडु पायोदेखि कुचोदेखि लिएर सबै कुरो दिदीबहिनीको हातमा हुन्छ, नानी पनि दिदीबहिनीको हातमा हुन्छ। तर दाजुभाइले चाहिँ त्यो सबै कुरामा अल्झिरहनु पर्दैन। एक ठाउँमा गइसकेपछि दाजुभाइ चाहिँ एउटै काम गर्न एकसरो काम गर्न पायो भनौँ न, एकसरो काममा लाग्न पायो भने दिदीबहिनीलाई त यो चुनौती छ, तर यो सेवकाईलाई, चुनौतीपूर्ण सेवकाईलाई पनि हामी दिदीबहिनीहरूलाई चाहिँ परमेश्वरले एकदमै छुट्टै तरिकाले बनाएको छ। सबै काम गरेर पनि हामी परमेश्वरलाई महिमा दिन सक्छौँ। किन भन्दा कसरी हामीले सेवकाई सुरु गर्छौँ, के अरे गर्ने हो भन्दाखेरि चाहिँ दिदीबहिनीहरूले चाहिँ म यो उत्साह दिन चाहन्छु। पहिलो कुरा चाहिँ हामी जिउँदो दाको बोटसित जोड्नु पर्यो। तपाईँ मैले त्यो चुनौतीहरू, धेरै चुनौतीहरू छ, त्यो सबै चुनौतीहरूलाई सामना गरिकन अगाडि बढ्नका लागि चाहिँ पहिलो कुरो चाहिँ ख्रिस्टसँग जोडिनु पर्यो। जब तपाईँ ख्रिस्टसँग जोडिनुहुन्छ त्यसपछि तपाईँको परमेश्वरको वचन चाहिँ तपाईँले के गर्नु पर्यो भने अध्ययन गर्नु पर्यो। परमेश्वरको वचनमा अध्ययन गर्यो भने छुट्टै ऊर्जा मिल्छ भाइ, छुट्टै उत्साह मिल्छ। होइन मैले गर्नुपर्छ, म दिदीबहिनी भएर म कमजोर होइन, म कमजोर बनाउनु भएको होइन, परमेश्वरले मलाई सहयोगी बनाउनु भएको हो, मलाई छुट्टै तरिकाले बनाउनु भएको हो र म गर्न सक्छु भन्ने कुरा चाहिँ जब तपाईँ परमेश्वरमा जोडिनुहुन्छ, जब तपाईँ प्रार्थनामा समय बिताउनुहुन्छ, जब तपाईँ वचन अध्ययन गर्नुहुन्छ, अनि तपाईँ आफै परमेश्वरले तपाईँलाई पुरै तयारी गर्नुहुन्छ। अनि त्यो तयारी गर्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई त्यो ऊर्जा, त्यो शक्ति पनि दिनुहुन्छ। र दिदीबहिनी भएर पनि मैले गर्न सक्दिनँ भन्ने आत्मा होइन, तपाईँले म गर्न सक्छु, तर परमेश्वरले मलाई दिदीबहिनी भएर पनि मलाई एकदमै त्यो खाले जोस जाँगर चाहिँ दिनुभएको छ भनेर गर्न सक्छु भन्ने कुरोको निश्चयता चाहिँ आफूमा आउँछ भाइ। त्यसरी हामी अगाडि अनि के अरे बढ्यो भने चाहिँ हामीले गर्न सक्छ, हरेक चुनौतीहरू पार गर्न सक्छौँ।
कार्यक्रम उज्यालो किरणका हामी अन्तिमतिर छौँ। तपाईँको यात्रा त्यो गाउँदेखि, गाउँमा एउटा सतावटदेखि तपाईँ अहिले सेवकाईको क्रममा अहिले चाहिँ तपाईँ काठमाडौँमा हुनुहुन्छ अनि यहाँ पनि स्थानीय मण्डलीको विभिन्न झुन्डहरूमा रहेर तपाईँले काम गर्दै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ। तपाईँले त्यो सेवकाई गर्दै गर्दाखेरि भोग्नुभएको त्यो एउटा कुनै हुन्छ नि एउटा गाह्रो अप्ठ्यारो परिस्थिति त्यस्तो कुनै छ जसले गर्दाखेरि यो एउटा पक्कै पनि चुनौती नै रहेछ, अथवा कहिलेकाहीँ तपाईँ हरेस खानुभएको सिचुएसन त्यस्तो कुनै छ?
सेवकाईको क्रममा 12 वर्ष काठमाडौँमा आइसकेपछि मैले 12 वर्ष भयो सेवकाई गरेको अहिले लगभग। अनि सेवकाई गर्दै गर्दाखेरि पहिलो कुरा चाहिँ हामीलाई सेवकहरूलाई चाहिँ आर्थिक चुनौती हुन्छ भाइ। किनभने आर्थिक चुनौती हुन्छ अनि आर्थिक कुराहरू कतिचोटि हामीलाई धेरै अभाव हुँदाखेरि पनि सेवकाईको क्षेत्रमा हामी अगाडि जान नपाउने अनि विश्वासीहरू हुन्छ यस्तो समस्यामा दुःखमा पर्दै गरेको देख्दाखेरि चाहिँ अनि आफूमा चाहिँ के हुन्छ भने मलाई यति आर्थिक कुरा भएको भए अथवा मसँग पैसा भएको भए उहाँले मैले कसरी सपोर्ट गर्थेँ होला भन्ने कुरा पनि हुन्छ। अनि उहाँहरूको समस्या देख्छु अनि आफूसँग त्यो सहायता गर्ने एउटा अनि कुनै पनि कारण हुँदैन अथवा कुनै पनि आर्थिक हुँदैन भने त्यो बेला जस्तो एकदमै नमजा केही पनि हुँदैन। धेरैचोटि म टुक्रिएको छु र त्यो विश्वासीहरूको सम्पूर्ण समस्या चाहिँ परमेश्वरकै हातमा राखेर प्रभुले नै समाधान गरेको के अरे समाधान गरेको मैले एकदमै के अरे देखेको पनि छु। र त्यो सबै कुरा चाहिँ मेरो जीवनमा सेवकाईको के अरे जीवनमा आएको चुनौती हो। आर्थिकले नै धेरै कुराहरू हामीलाई कमजोर पार्न सक्छ। सेवकाईको क्षेत्रमा हामी जानलाई धेरै एकदमै
धेरैजनाले चाहिँ यो आर्थिक कुराले गर्दाखेरि नै अब सेवा कार्य त एउटा निस्वार्थ भावनाले गर्ने कुरा हो, प्रभुको महिमाको लागि, एउटा उहाँको राज्यको लागि गर्ने हो। तर कतिपयले यो अब आर्थिक कुराहरूको कारणले गर्दाखेरि नै सेवकाईबाट पछाडि हटेको अवस्था पनि पाउँदछौँ नि, होइन?
हजुर भाइ, त्यो चाहिँ एकदमै स्वाभाविकले हो भाइ। कतिचोटि हामीले त्यो यसरी तान्छ कि हामीले जीवित परमेश्वरको अनि सेवा गर्नु कति महत्त्वपूर्ण कुरा हो, एकदमै सेवा गर्नै पर्छ, उहाँको सेवा गर्नु जस्तो ठुलो कुरा संसारमा केही होइन भनेर जाँदा जाँदाखेरि पनि कतिचोटि हामीले आर्थिकले यति नमजासँग तान्छ कि हामीले नचाहेर पनि तानिन्छ। त्यो चाहिँ एकदमै स्वाभाविक। कतिचोटि म आफ्नो जीवनमा पनि त्यस्तो खाले कहीँ कहीँ कता कता निराशाहरू आउँथ्यो कि होइन म सेवकाईलाई चाहिँ यहीँ राखेर बरु म कमाउन जान्छु विदेश। मैले त्यस्तो विचार पनि कहिले कहिले चाहिँ आएको थियो मेरोमा, विदेशमा कमाउन जाऊँ कि, र त्यो कमाइसकेपछि विदेशमा कमाएपछि मैले कमाएको के अरे जुन रकम छ नि त्यो चाहिँ म सेवकहरूलाई दिन्छु। किनभने सेवकहरूले यति गाह्रो हुन्छ, यति अप्ठ्यारो हुन्छ, अनि आर्थिक कुराहरूदेखि लिएर सबै कुराहरूमा कहिलेकाहीँ त अब आफू मात्रै नभएर विश्वासीहरूको पनि कति समस्याहरू देख्छ, त्यतिखेर चाहिँ हामीले लाग्छ। तर हामी चाहिँ त्यसमा चाहिँ हाम्रो सबै कुराको समस्याको समाधान चाहिँ परमेश्वरले नै गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी विश्वास प्रार्थना सहित, मैले चाहिँ प्रार्थनाले नै मलाई यहाँसम्म तानिएको। किनभने म एकदमै जुन वचन परमेश्वरको वचन अध्ययन गर्दै गर्दाखेरि एकदमै दिलो ज्यानले सेवा गर्ने गर भनेर जुन वचन छ नि त्यो खण्डबाट म धेरै प्रभावित भएर मलाई प्रभु दिलो ज्यानले सेवा गर्नलाई जस्तो सुकै अप्ठ्यारोमा अभावमा, जसरी हबक्कुकले भन्छ चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नआओस्, चारैतिर जतिसुकै समस्या भए पनि भोक भोकै भए पनि पावल जतिचोटि भोक भोकै हुँदाखेरि पनि कति प्रभुमा सन्तुष्टि त हामीले पावलको जीवनबाट देख्न सक्छौँ भने यो चुनौतीलाई पार गर्नलाई परमेश्वरकै वचनको शक्तिले सक्छ भाइ।
हजुर।
नभए के अरे हामीले संसारको कुराहरूमा हेरियो भने हामी सकिँदैनौँ। त्यसैले यहाँबाट आउँदै गर्दा यहाँसम्म आइपुग्दाखेरि त्यो चुनौतीहरूले कसरी सामना गरेँ भन्दाखेरि परमेश्वरको वचनद्वारा र मैले प्रार्थनाद्वारा नै मैले सामना गरेँ। प्रभु मैले दिलो ज्यानले सेवा गर्न सकौँ, कुनै पनि लोभ लालच स्वार्थमा होइन, म प्रभु तपाईँको निम्ति गर्न सकौँ भनेर मैले प्रभुको निम्ति गरेको भएर यहाँसम्म मैले सेवकाले अहिले यहाँसम्म आउन चाहिँ म सफल भएको हो। नभए त हामीले त्यो सबै कुरा हेरिरह्यो भने कहिले सेवकाई सफल गर्न सक्दिनँ, सफल पार्न सक्दिनँ।
हुन्छ, कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो श्रोताहरूको लागि?
म अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले चाहिँ अहिले यो गवाईहरू, यो आशिषहरू सुन्दै गर्दाखेरि चाहिँ सेवकाईमा हुनुहुन्छ भने हजुरहरू सेवकाईमा निराशा नभइकन सबै कुरा प्रार्थनासहित अगाडि बढ्नु होला। सेवकाईमा हामीले अहिले पो हामीलाई संसारको धन कमी हुन सक्छ अरे, अनि त्यो सबै कुराहरू चुनौतीहरूलाई सामना गरिकन हामी जियो भने एक दिन हामीले यति प्रशस्तताको धन भएको ठाउँमा प्रशस्तताको इनामको लागि पो परमेश्वरले हामीले बोलाउनु भएको। हामीले यही समस्या चुनौती संसारमा यही दुःख कष्ट भएर पो परमेश्वरले हामीले प्रशस्तता जहाँ के अरे चिन्ता नहुने, जहाँ शोक नहुने ठाउँमा परमेश्वरले बोलाउनु भयो, त्यसैको निम्ति अहिले हामी सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ म उहाँहरूलाई त्यो एकदमै उत्साहको रूपमा यो सन्देश दिन चाहन्छु।
हस्, कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइले पनि मलाई यो अवसर दिनुभयो, धेरै धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरण यति नै। यतिन्जेलसम्म ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुर र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोल मार्फत हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको मनमा कार्यक्रमप्रति कुनै जिज्ञासा तथा प्रश्न छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क मोबाइल नम्बर रहेको छ 9868 55 33 39, 9868 55 33 39। हवस् त, हामी अर्को हप्ता फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा बिदा हुन्छु। हवस् त, जय मसीह।